ल है गाइज, अब मैले अहिलेसम्म रासपा पार्टीले गरेका सबैभन्दा राम्रो राम्रो कुराहरूको विवरण यहाँ ल्याएको छु। हेर्नुस्, चुनावको बेलामा 8-10 करोडको गाडी चढेर वाह वाह कमायो। चुनाव जिते लगत्तै गरिब जनताको झुपडीमा डोजर चलाएर दुईजना नागरिकले ज्यान गुमाउनु पर्यो, फेरि वाह वाह कमायो। अर्को भनेको विदेशी ऋण अरबौं मिलियन मिलियन लिएर फेरि अर्को वाह वाह कमायो। फेरि अर्को वाह वाह चाहिँ केपी खनालले भनेको थियो, हामी जनतालाई डेलिभरी गराउँछु भनेर क्या। जनतालाई मात्रै होइन, विदेशीलाई समेत, कता अफ्रिकाको नागरिकलाई समेत रासपाले डेलिभरी गराएको रहेछ। यो पनि राम्रै कुरा हो। फेरि अर्को कुरा चाहिँ के गरेछ त भनेको राम्रो कुरा, फेरि हामी त सहकारी पीडितलाई न्याय दिन्छु भन्थ्यो, अहिले त सहकारी ठगलाई पनि न्याय दिएछ। जीबी अर्याल, जीबी राई हो कि के हो भन्नेको मुद्दा फिर्ता। अनि अर्को राम्रो कुरा चाहिँ के हो भन्दाखेरि कालापानी लिपुलेखको बारेमा हर्क साम्पाङले प्रश्न गर्दा कति 7 दिनमा कि कति दिनमा चाहिँ अब सरकारबाट उत्तर दिनुपर्छ अरे सांसदले उठाएको प्रश्नको, तर 15 दिन हुँदा नि उत्तर नदिएर फेरि अर्को वाह वाह कमाइरहेछ। अनि फेरि हाम्रो घन्टीका मित्रहरूले दुध त गाईले दिन्छ भनेर यसरी दुहिरहेछ। अनि काम कहाँ ढुङ्गा बोकेर हुन्छ, ढुङ्गे युगमा मान्छे फर्केर हुन्छ भन्छ, यस्तो गरेर काम गर्ने हर्क साम्पाङलाई। ल धन्यवाद। अरू चाहिँ के के छ तल कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू।